Welcome back to my mini vlog. आज म फेरि पनि नयाँ भिडियो लिएर आइसकेको छु। आज चाहिँ म कता जाँदैछु भने आज चाहिँ मेरो नानीको 45 डेजको भ्याक्सिन हाल्ने दिन हो। त्यही भएर म नजिकैको स्वास्थ्य चौकीमा जाँदैछु। अनि म चाहिँ लगभग रेडी भइसकेँ, कपाल कोर्न बाँकी छ। अब नानीलाई पनि रेडी बनाइदिनु पर्ला। अनि एकदमै मन डराइरहेको छ है, हात्तिरहेको छु म, किनभने यसमा चाहिँ एकदमै ज्वरो आउँछ अरे बच्चाहरूलाई। त्यही भएर अब हेरौँ के के हुन्छ है। हेर्नु होला साथीहरू, कपाल नकोर्नु नतिजा। त्यही भएर कपाल चाहिँ डेली कोर्नुपर्छ है साथीहरू। हेर्नु होला, यत्रो लट्ठ मैले कसरी फुकाल्ने, अब गाह्रो छ। कपाल काट्नु बाहेक केही विकल्प छैन साथीहरू। हेर्नु त, पछाडि त्यतिकै लट्ठ छ। अब चाहिँ म कपाल कोर्छु साथीहरू, त्यसपछि आउँछु है त। साथीहरू, म चाहिँ कपाल कोरेर रेडी भइसकेँ है। हेर्नु न यहाँ बिजोग, कपाल फुलेर एउटा खाली छैन। भर्खर एउटा नानी भयो, बुढेसकाल लागिसक्यो साथीहरू, गाह्रो छ। अब चाहिँ जानु पर्ला है साथीहरू। साथीहरू, अहिले चाहिँ नानी पनि रेडी भइसक्यो है। अब चाहिँ हामी निस्किन्छौँ है त। साथीहरू, हामी चाहिँ हिँड्यौँ है। नानी चाहिँ दिदीले लिनुभयो है त। यता चाहिँ बिउ रोप्दै, अच्छा बिउ रोप्दै र फेरि बिउ काट्दै बाटो चाहिँ। हजुर, यता हेर्नु त, हेलो भन्नु न, नानी त नदेखाउनु के, यसो गर्नु, हाई गर्नु।
ए खै म त लाज लाग्छ।
त्यही भएर कान्छीलाई ल्याउनु भनेको त। हेर्नु होला साथीहरू, हाम्रो बाटो यस्तो छ, छबिसेको बाटो। अनि मेरो चप्पल चाहिँ यस्तो छ, हेर्नु होला साथीहरू। यसको आमामा, यता चाहिँ गुम्बा। बाटो त खतरै छ साथीहरू।
भन्दैन भन्छु झन्।
नयाँ घर, यता हेल्पपोस्टको बाटो, यता दिदी, यहाँ फुल, जापानमा यस्तै फुल फुल्छ है दिदी, के कस्तो हो?
है।
यता तल खुदी बजार, केराबारी पो रहेछ खुदी बजार भनेको त।
त्यो मैले भेट्नु क्या।
बाटोको हालत यस्तो छ हेर्नु होला साथीहरू, बगर भइरह बाटो त। यहाँ पनि ढलान गरिदिए त के जान्थ्यो र। यो चाहिँ आमा समूह भवन हो, ए समाज घर हो, समाज घर के भने होला। अनि अब हाम्रो हेल्थ पोस्ट चाहिँ आउन आउन लागेको छ साथीहरू। यो चाहिँ खुदी तामाङ समाज सामुदायिक भवन। अनि यहाँबाट मुनि चाहिँ खुदी जाने हो, यता चाहिँ हेल्थ पोस्ट हो। अन्त साथीहरू, हेल्थ पोस्टको बाटो यही हो, हेल्थ पोस्ट खुदी स्वास्थ्य चौकी यता चाहिँ। अब चाहिँ हामी सुई हाल्छौँ नानीलाई, हामी अहिले देखाउँछौँ, हेर्नु होला, राम्रो छ, शान्त छ।
3 किलो 750 ग्राम।
खुट्टा हेर्न यस्तो गर्छ नि।
मान्छे सानो हो।
नआउने।
मेरो त यसरी आउँथ्यो।
तर कसैको त जति खाने नआउँदो रहेछ, आउनु।
सानो हो, सानो हो, सुई घोच्नु माया।
भयो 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 भयो,
अब अर्कोतिर फर्काउनु।
भयो भयो छोरी भयो।
भयो खोइ है। आइदैछ क्या।
साथीहरू फर्क्यौँ हामी चाहिँ अब। नानी चाहिँ सुई हालेर यहाँ बिचरा रोयो अलिअलि, तर भरे राति बेसी रुन्छ होला है, अहिले खासै रोएन,
होइन, अहिले त यिनीहरू त सानै छ है, यिनीहरूको हड्डी भेट्छ कि क्या हो आमाम।
भेट्छ होला नि। पानी पर्यो साथीहरू, हेर्नु होला यहाँ बिजोक, बाटोको हालत यस्तो छ। एउटा बाइक हिँड्ने बाटो भए त हुन्थ्यो कि। अन्त नि हेर्नु होला साथीहरू, बिजोक। हाम्रो बाटो बनाउने योजना कहिले आउँछ होला कुन, बजेट छुट्याउँदैन क्या हो यता, भन्दा नि नभनेर होला हौ। तर एक त
दार्जिलिङ लैजाउँ।
साथीहरू अहिले चाहिँ हामी घर आइपुग्यौँ। घर आइपुगेर पनि नानीलाई आइसले सेकाइदिइसक्यो। भरे आइसले सेकायो भने चाहिँ भरे धेरै दुख्दैन अरे।
त्यही भएर दिदी चाहिँ घर गइसक्नुभयो, उतापट्टिको हो कि दिदी चाहिँ, छिमेकी दिदी हो कि मेरो। अनि अब चाहिँ 2 घन्टापछि फेरि सेकाउनु पर्छ अरे। अब भरे चाहिँ बेसरै दुख्छ, ज्वरै आउँछ भन्ने कुरा छ। अब के के हुन्छ, अब एकछिनमा चाहिँ खाजा खानु पर्ला म चाहिँ। साथीहरू, मेरो छोरी चाहिँ अहिले अघि दुध खाएर सुतेको थियो, अहिले उठेर खेलिरहेछ अहिले चाहिँ। अब भरे कति बेलादेखि रुन्छ थाहा छैन है। अहिले चाहिँ उसलाई खासै दुखाएन होला, अहिले उसलाई दुखेको महसुस भएन। अघि आइस लगाइदिएको थियो नि त, त्यही भएर पनि होला। अब भरे चाहिँ रुन्छ कि के हुन्छ, नरोस् भन्ने आशा छ क्या अरे। हेरौँ के के हुन्छ। साथीहरू, आज चाहिँ खोप हाल्ने बेलामा नानीको पहिलाको कार्ड पनि चाहिने रहेछ क्या, पहिलाको खोप हालेको कार्ड। मैले पनि ब्यागमा छ होला भनेर ब्याग लिएर गएको थिएँ, ब्यागमै थियो थिन त, तर त्यहाँ अरू मात्रै रहेछ क्या। यहाँ यता हेल्थ पोस्टको कार्ड रहेछ, चाहिने केही छैन क्या त्यहाँ। बिसिजीको खोप हालेको कार्ड त पाउँदै पाएन, त्यो पाएन भने त हुँदैन, फेरि खोज्न जानु भनेर पठाइदिनु भयो थियो। अनि घरमा आएर हेरेको त जता खोजे पनि पाउँदैन, कुना काप्चा सबै हेरिसक्यो, पाउँदै पाउँदैन। अनि केही नलिगए छैन भनेर अनि धन्न उनीहरूले बनाइदिनु भयो। अब यो चाहिँ नहराउनु है भनेर भन्नुभएको थियो। फेरि आउने बेलामा पसलमा बसेको थिएँ, नानीलाई त्यहाँ पसलमा राखिदिएको एकछिन, त्यही फेरि भुलेर आएछु, त्यहाँ कार्ड पनि त्यहीँ बिर्सेर आएछु। यो दिमागहरू के भयो थाहा छैन, त्यो भित्र खोलेर हेर्न मिल्ने भयो नि हेर्न हुन्थ्यो। ऊ छोरी रह्यो फेरि, दिमाग बिग्रियो। साथीहरू, को मान्छे आइपुगेको छ हाम्रो घरमा, को हो? अबुई आमा, कस्तो डरलाग्दो मान्छे। यतापट्टि चाहिँ रोपाइँ हुँदैछ। यता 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 चाहिँ भइसक्यो, अब यति मात्रै बाँकी छ। साथीहरू, सानो तिमी पो कालो भएछ मभन्दा त। छ्या।
रातभरि दिन रात काम गर्छ नि, कालो हुँदैन र?
के काम गर्छ? गेम खेल्ने काम?
होइन।
के त?
आली हाल्ने काम।
आली हालेको रहेछ यो, यस्तो गोठाले रहेछ त, कालो भएछ। मलाई पनि जितेछ। गुड। के ल्यायो मलाई? हेरौँ ल, हेरौँ कोसेली के के रहेछ, हेर्छु।
गाइज, हामी चाहिँ केरा खान लाग्यो, तर हामीले यस्तो केरा भेट्टायो कि जुम्ले केरा, एउटै केरामा दुइटा।
जौले है।
हेर्नु।
के त मलाई?
ल न मम्मी।
चाहिँ मलाई। यहाँ चाहिँ हामीले सिजर पेपर र गेम खेलेर चाहिँ सिद्धिएको खाना हो है। भिडियो चाहिँ हाल्न पाइनँ है, भिडियो नभएछ।
भिडियो करप्टेड भएछ।
अँ, करप्टेड भएछ। साथीहरू हेर्नु होला, नानी चाहिँ बिचरा रुँदा रुँदै सुत्यो। ऊ चाहिँ अघि झोलङ्गमा सुताइदिएको थियो, उठेछ कि अनि खुट्टा चलाउने बानी छ एकदमै, खुट्टा चलाउने बेला दुख्यो होला, चिरिरै पार्यो। यस्तो चर्को रह्यो कि अहिले त सुतिरहेछ बिचरा, कति दुख्या, ज्वरो नि आइरहेछ। ल साथीहरू, अब आजको भिडियो चाहिँ एन्ड गर्नु पर्ला। अब अहिले चाहिँ अलिअलि ज्वरो आइरहेछ, दुखिरहेछ उसलाई। अब राति चाहिँ धेरै ज्वरो नआओस् भन्ने आश गरेको छु है। तपाईँहरू पनि त्यही प्रे गर्नु होला साथीहरू। ल अब चाहिँ अर्को भिडियोमा भेटौँ होला है त। Bye bye guys, take care.